इन्डोनेसियामा अहिले के भइरहेको छ, तपाईँलाई थाहा छ? पार्लियामेन्टले जब पार्लियामेन्टेरियनहरूको लागि $3000 मन्थली हाउसिङ अलाउन्सेस बनायो, तब इन्डोनेसियामा यस्तो रेभ सुरु भयो, जुन सोसल मिडियाबाट सुरु भएको थियो, आज भाइलेन्समा परिणत भइसकेको छ। देशमा छानी छानी ल मेकर्सहरूको छोराछोरी, जसले सोसल मिडियामा आफ्नो करप्टेड वेल्थलाई फ्लन्ट गरिरहेका थिए, उनीहरूको घरमा आगो लगाइएको छ, लुटपाट चलिरहेको छ र यहाँसम्म कि उनीहरूको ज्यानलाई पनि थ्रेट भइरहेको छ र पुरै इन्डोनेसियाको system is gonna change now.
Blue, green, red to keep me out. I win. There's things I wanna say to you, but I'll just let you live. Like if you
नेपालको स्थिति पनि त्यही छ। नेपालमा रिसेन्टली मन्त्रीहरूले आफ्नो तलब आफै तोक्न पाउने अधिकार उनीहरूलाई दिइयो। सोसल मिडियामा करप्टेड पोलिटिसियन्स एन्ड ब्युरोक्राट्सका छोराछोरीहरू करप्सनबाट आर्जेको वेल्थलाई फ्लन्ट गरिरहेका छन्।
पुरानोको इतिहास केही फेरिएन बाँकी।
सिचुएसन सेम छ, तर नेपालमा सिर्फ भाइलेन्स छैन। तपाईँले पनि सोसियल मिडियामा देख्नुभएको होला, एउटा नयाँ, स्पेसली टिकटकमा एउटा नयाँ ट्रेन्ड ट्रेन्डिङ छ, exposing the corrupted politicians and bureaucrats of Nepal and their families, how they flaunt their wealth in social media. Yes, यो यसरी भाइरल बनिरहेको छ। के तपाईँलाई लाग्छ नेपालमा पनि इन्डोनेसियाको स्थिति आउन सक्छ? तर मलाई के लाग्छ भने नेपालमा इन्डोनेसियाको जस्तो स्थिति आउँदैन, किनकि यस, तपाईँलाई पनि लागिरहेको होला, यसलाई किन यस्तो लागिरहेको छ? किनकि नेपालमा हामी आफै करप्ट छौँ। हामी भ्याट बचाउँछौँ, हामी घर भाडा कर बचाउँछौँ, हामी क्यापिटल गेन ट्याक्स बचाउँछौँ, हामी हाम्रो काम छिटो होस् भनेर अरूलाई पैसा दिन्छौँ। हामी कुनै पनि सरकारी अफिसमा जानुभन्दा पहिला "ए, मेरो त्यहाँ को मान्छे छ?" भनेर हामी पहिला मान्छे खोज्छौँ। We save little money for ourself and say like we saved it for ourself. कन्ट्रीले हामीलाई के दिएको छ? ल मेकर्सले हामीलाई के दिएका छन्? पोलिटिसियन्स, ब्युरोक्राट्सले हामीलाई के दिएका छन्, so that we have to pay VAT, so that we have to pay our rental taxes, so that we have to pay our income taxes, so that we have to pay our capital gain taxes? हामी यतिसम्म करप्ट छौँ कि हाम्रो नजिकको मान्छेले करप्सन गर्दाखेरि चाहिँ त्यो ठिक, परको मान्छेले करप्ट गर्दा चाहिँ त्यो बेठिकसम्म भन्न हामी भ्याउँछौँ। अहिले सोसियल मिडियामा जुन ट्रेन्ड चलिरहेको छ, त्यो नेपालको पोलिटिसियन्स र ब्युरोक्राट्सलाई राम्ररी थाहा छ। त्यो कहीँ जानेवाला छैन, किनकि they know that yes, we people are corrupt in every possible aspect where we can save. यो नेपालको मात्र स्थिति होइन, विश्वभरिकै स्थिति हो। सिर्फ नेपालमा हामी अलिक धेरै गरिब छौँ र विश्वमा अलिक धेरै मान्छेहरू यसमा चासो दिइरहेका छैनन्, किनकि फर्स्ट वर्ल्ड कन्ट्रीमा they make money for a good life and that's what everybody wants. हामी बोल्न डराउँछौँ, किनकि हामीलाई लाग्छ हामीलाई अब थुन्छ, किनकि कमजोरी हामीसँगै छ। Nobody pays well taxes in Nepal. Nobody does good in Nepal. Everybody is so selfish that they are always looking for themselves. No one thinks about country. They just speak out in the social media, not in the real life. That's what the truth is. Because यदि हामी परिवर्तन अब चाहन्छौँ, यदि हाम्रो दोस्रो पुस्तालाई हामी देश बनाएको देखाउन चाहन्छौँ भने परिवर्तन हामीबाट नै जरुरी छ। त्यो परिवर्तन के हो भन्दाखेरि हामीले हाम्रो नजिकको व्यक्ति हो, मेरो साथी हो, मेरो बाबा हो, मेरो आमा हो, मेरो काका हो, मेरो काकी हो, त्यो मेरो दाइ हो, भ्रष्टाचार क्राइम हो and they should be punished no matter who they are भन्ने कन्सेप्ट, पर्सेप्सन त्यो हामीले राख्न सक्नुपर्छ।
सुरुवात हामीले हामी आफैबाट गर्न सक्नुपर्छ। हामी आज बोल्न समेत डराइरहेका छौँ, किनकि हामीलाई थाहा छ हामीमा त्यो कमजोरी छ, सबैमा त्यो कमजोरी छ। We're not thinking about system, we're just thinking about people. यदि साँचो अर्थमा हामी आज परिवर्तन चाहन्छौँ भने we should not raise our voices only in social media. That should reflect in our life. Yes, तपाईँ पसलमा गएर सामान किन्नुहुन्छ, के तपाईँ भ्याट बिल माग्नुहुन्छ या ट्याक्स बिल माग्नुहुन्छ? अह, माग्नुहुन्न। तपाईँ आफै ओडामा गएर सिफारिस लिन जानुहुन्न। तपाईँ पासपोर्टको लाइनमा बस्न चाहनुहुन्न। तपाईँ लाइसेन्सको लागि समय खर्च गर्न चाहनुहुन्न। तपाईँ सिर्फ आफ्नो मात्रै सोच्नुहुन्छ। अनि this thing, the politicians, they know it very well that the people are corrupt, so that they can make more corruption. They accumulate that generational wealth. Nepal बदलिन्छ जब हामी आफै बदलिन्छौँ। नेपाल बदलिन्छ जब हामी भ्रष्टाचारलाई सामान्य मान्दैनौँ, अपराध मान्छौँ। यदि तपाईँले त्यो सुरुवात गर्न सक्नुभयो भने यो देश बदल्नको लागि एकछिन रत्ती भरको पनि समय लाग्ने छैन। Let's all of us start from today that we will think country first, not just ourselves. That's how we can bring the change and be the change. धन्यवाद। The Sensible Nepali. Nepal र नेपालीको जय होस्।